नमस्ते, यो मैले भिडियो चाहिँ किन बनाउनु लागेको भने इपिएस टपिकको नयाँ परिमार्जित बुक छ, त्यो चाहिँ कसरी डाउनलोड गर्ने भनेर सोधिराख्नु भएको थियो एक दुईजना साथीहरूले, अनि जो चाहिँ मसँग पढ्नुहुन्छ कोरियन भाषा उहाँहरूले, अनि उहाँहरूकै लागि मैले बनाउन खोजिरहेको छु। हेर्नुहोस् है,
सबैभन्दा सुरुमा चाहिँ तपाईहरुले यो PDF reader भन्ने एउटा एप्लिकेसन चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गरिराख्नु पर्ने हुन्छ है।
फर्स्टमा हामी जुनसुकै पनि मोबाइलको अब नेट हुनु पर्यो फर्स्टमा, वाइफाई या डाटा, अनि गुगलमा जानुहोस्। अनि त्यसपछि गुगलमा गएर HRD Korea भनेर सर्च गर्नुहोस्। अनि HRD Korea search गरेपछि यहाँनिर यसरी तल सार्नुभयो भने यो अप्सन आउँछ। हेर्नुहोस् त, यो खोयोङ हगाजे हाङ्गुका नुङयक सियम भन्ने इपिएस टपिक यो आउँछ। अनि यहाँनिर क्लिक गर्नुहोस्। अनि क्लिक गरेपछि यस्तो पेज खुल्छ। त्यसपछि यहाँ हेर्नुभयो भने तपाईँले यहाँ बुक टेक्स्ट बुक भन्ने छ, यहाँ हेर्नुहोस् त टेक्स्ट बुक भन्ने अप्सन, यहाँ टेक्स्ट बुकमा जाने। अनि टेक्स्ट बुकमा गइसकेपछि तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले जुम गरेको, नगरे नि हुन्छ। तपाईँहरूले यहाँ गएर डाउनलोड भन्ने अप्सन छ कि यहाँनिर यस डाउनलोडमा क्लिक गर्नुहोस् त। डाउनलोडमा क्लिक गरिसकेपछि अब यहाँनिर आउँछ, यो आउँछ। अब यो भनेको के हो भने यो 1 2 3 4 नम्बरसम्म छ नि, यो नम्बर भनेको 1 र 2 भनेको चाहिँ इपिएस टपिकको नयाँ बुक। अनि यो फर्स्टमा नम्बर 1 को चाहिँ 1 देखि 30 च्याप्टरसम्म छ। अनि त्यसपछि नम्बर 2 यहाँनिर इपिएस टपिक न्यू हाङ्गुक अनि फ्योजुन ख्योजे 2 भनेको छ नि, यो 2 भनेको चाहिँ 30 देखि 60 च्याप्टरसम्म छ भनेको दुईटा फाइल हो। एउटा माथिल्लो 1 नम्बरको फाइल चाहिँ 1 देखि 30 च्याप्टरसम्म फाइल छ। अनि दुईटा नम्बर 2 को चाहिँ नि 2 देखि के अरे 30 देखि 60 सम्म च्याप्टर छ। अनि 3 र 4 चाहिँ थुत्की हो, लिसनिङ हो, लिसनिङ मात्रै हो त्यो चाहिँ। त्यो पनि त्यसरी दुई भाग गरेर जम्मा दुई भाग किताब र दुई भाग चाहिँ लिसनिङ थुत्की गरेर जम्मा छ। अब डाउनलोड गर्नको लागि चाहिँ अघि हामीले डाउनलोडमा थिचेको छौँ नि, अब डाउनलोड गरेर ऊ पर डाउनलोडमा क्लिक गरेको क्लिक भएको छ है। ओके, डाउनलोडमा क्लिक भयो। त्यसपछि भनेको तपाईँहरूले अब यहाँ क्लिक गर्नु पर्यो, केही गर्नु पर्दैन। यहाँ 1 नम्बरमा डाउनलोड गर्न सुरु गर्यो, 1 नम्बरमा थिच्नु भयो नि, 1 नम्बरमा थिच्नु भयो अनि डाउनलोड सुरु भयो। अब हेर्नुहोस् है, यो डाउनलोड भइसकेको छ। यसरी हेऱ्यो भने यहाँनिर डाउनलोड भइसकेको छ। अब त्यहाँनिर डाउनलोड भएको यहाँ माई फाइल्समा यसरी यसरी आउँछ। त्यसपछि तपाईँले चाहिँ यहाँ क्लिक यसरी टिक क्लिक लाएर चाहिँ एक्सट्र्याक्ट गर्ने, यहाँ एक्सट्र्याक्ट गर्ने। अब केही नाम लेख्ने भने यो चेन्ज गरेर नाम लेख्न मिल्छ अथवा नाम नलेखे पनि हुन्छ। यत्तिकै एक्सट्र्याक्ट गरेर यसरी गरिसकेपछि यहाँ आइसक्यो। यहाँ ल, अब तपाईँहरू सबै यसरी डाउनलोड गरिसकेपछि यहाँ चाहिँ एकचोटि फाइल्समा जानु, अनि त्यस पछाडि यहाँनिर डाउनलोडमा जानु। सबै डाउनलोड भइसकेको छ। अब यहाँ हेर्नुहोस् है, यो टपमा इपिएस टपिक टेक्स्ट बुक 1 भनेको चाहिँ यो 1 देखि 30 च्याप्टरसम्मको भयो। अनि EPS topic text book 2 भनेको चाहिँ 30 देखि 60 सम्मको भयो। थर्ड नम्बरमा चाहिँ EPS topic text book listening, ए यहाँ हेर्नु त लिसनिङ भन्ने लिसन भनेको छ नि त, यो भनेको लिसनिङ 1 अनि त्यसपछि यहाँ तल लिसनिङ 2, यो पार्ट 1 पार्ट 2 र लिसनिङ पनि पार्ट 1 र पार्ट 2 यी दुइटै भयो। अब चाहिँ लिसनिङ सुन्ने भयो। यहाँनिर लिसन, यसलाई एसटिएन लिसन छ नि त, लिसनमा जानु त यी ट्र्याक नम्बरहरू यसरी आउँछ। यहाँ मानिलौँ बजाउनु पर्यो भने
3번. 잘 듣고 소리나는 자음에 동그라미 표를 하세요.
यसलाई कट गर्ने
1, 닭, 2,
यसरी।